यहाँहरूलाई हार्दिक स्वागत छ मेरो सफाइ अभियानमा। र आज पनि म मेरो मर्निङ वाकसँगै यहाँ वरिपरि यसरी फोहोर टिप्दैछु है। अनि मलाई अचम्म लाग्ने कुरा चाहिँ म जति फोहोर टिपे पनि यत्तिकै हुन्छ। एकैछिनमा यति धेरै फोहोर टिपेँ मैले भनेपछि हाम्रो वरिपरि कति धेरै प्लास्टिक होला, बोतल होला, म यो कल्पना पनि गर्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि मलाई झन् यस्तो कुराहरूले एकदमै चिन्तित बनाउँछ। सो अब भोलि हामी सबैजना भोट दिनलाई तयार छौँ। यति बेला मौन अवधि हो। अब हामीले पक्कै पनि यो मौन अवधिको समयमा सोच्यौँ होला, काम गर्ने, हाँग गर्ने, हाउ गर्ने, कस्तो चाहिँ उम्मेदवारलाई भोट दिने भन्ने प्रकारको पक्कै पनि निर्णयमा पुगिसक्यौँ भन्ने लाग्छ। अनि मौन अवधि भनेको चाहिँ खास अब अरू बेला चाहिँ जहिले पनि उम्मेदवारहरू आएर प्रचार प्रसार गर्छन्, यताउता गर्छन्, यो त्यो भन्छन्। ती उम्मेदवारहरूमध्ये कुन चाहिँ व्यक्ति चाहिँ ठिक छ भोट दिनलाई भनेर सोच्ने समय रहेछ है खास मौन अवधि भनेको चाहिँ। अनि राम्रोसँग सोचेर सही व्यक्तिलाई भोट दिनको लागि रहेछ मौन अवधि। तर हाम्रो गाउँ समाजमा के कस्तो छ भन्दाखेरि चाहिँ मौन अवधिमा चाहिँ पैसाको चलखेल हुने होइन, भोट बेच्ने, भोट किन्ने, किनबेच हुन्छ भन्ने खालको कुराहरू चाहिँ सुन्नमा आएको छ। यदि जसले भोट किन्छ, जसले भोट बेच्छ, त्यही नै देशको गद्दार हो। यसो गरेकै कारणले गर्दाखेरि चाहिँ देश बनिरहेको छैन। यति कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ जसले भोट किन्छ, जसले भोट बेच्छ अथवा जसले तपाईँको भोट किन्न खोज्दैछ, तपाईँलाई अरू विभिन्न धाक धम्की अनि लालचमा बनाउँदैछ, त्यही व्यक्ति चाहिँ भ्रष्टाचार हो भनेर चिन्नुहोस् भनेर मैले त धेरै पटक भनिसकेको छु। किनभने कुनै पनि व्यक्तिले आफ्नो परिश्रमले कमाएको पैसा चाहिँ त्यसरी बाँड्न सक्दैन। उसले पैसा बाँडी बाँडी मान्छेको भोट किनी किनी किन जित्न उसलाई आवश्यक छ त? के को लागि जित्न चाहेको उसले? यदि देशको लागि हो भने त ऊ एउटा सच्चा, निष्कलङ्क अनि स्वच्छ छवि भएको व्यक्ति हुनु पर्यो, योग्य इमान्दार व्यक्ति हुनु पर्यो नि त। सो तपाईँहरू सबैजनाले आफ्नो विवेक प्रयोग गर्नुहोला। यदि कसैले धाक धम्की दिन्छ, पैसाहरू दिन खोज्छ गर्छन् भने त्यो व्यक्ति चाहिँ भ्रष्टाचारी हो भनेर त्यही व्यक्तिलाई चिनेर भोट नदिनु हुन पनि म विनम्र अनुरोध गर्छु। र यस्ता प्लास्टिक जन्य फोहोरहरू चाहिँ ठिक ठाउँमा व्यवस्थापन गरौँ। हामी हरेक व्यक्तिले चाहिँ आफ्नो ठाउँमा यो व्यवस्थापन गऱ्यौँ भने यति धेरै यो जताततै प्लास्टिकहरू हुँदैन होइन। यो अभियानको मुख्य ध्येय भनेको चाहिँ तपाईँ हामीबाट निस्केका प्लास्टिकलाई ठिक ठाउँमा व्यवस्थापन गऱ्यौँ भने फोहोरै हुँदैन भन्ने हो। र यही अनुरोध गर्दै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला। धेरै धेरै धन्यवाद।